यो खण्ड बडो एकदमै प्रचलित र सबैलाई थाहा भएको खण्ड हो, अघि नै मैले भने। र तपाईँहरूले कतिजनाले यो खण्ड पढ्नु भएको छ? धेरै पटक पढ्नु भएको छ? छैन है। ए, उहाँले पढेको रहेछ, हात उठाउँदै हुनुहुन्छ। अरूले पढ्नु भएको छैन भने पनि पढ्नुहोस्। पुरानो करारको पुस्तकहरू पढ्दाखेरि हामीलाई धेरै आशिष मिल्छ। कहिलेकाहीँ हामीलाई चाहिँ नयाँ करार सजिलो हुन्छ, अलिकति येशूको जीवनीको बारेमा बताउँदा अथवा उहाँले गरेको कामहरूको बारेमा बताउन एकदमै सजिलो लाग्छ। तर नयाँ करारले अझ त्यसमा के थपिदिन्छ थाहा छ? अझ त्यसमा सुनमा सुगन्ध भन्छ नि, त्यो थपिदिने काम गर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ, यो खण्ड तपाईँले यहाँ पढ्दाखेरि एउटा सानो घटना हामी देख्छौँ। त्यहाँ चाहिँ एलिसाका अगमवक्ताहरूमध्ये एलिसाका सहायक अगमवक्ता भनौँ र उहाँसँगै हिँड्ने चेलाहरूमध्ये एकजना अगमवक्ता मरेको छ है। सायद त्यस्तै भयो होला, सतावट भयो, खेदो भयो, अनि अब परमेश्वरको जन प्रभुको वचन बाँड्दा बाँड्दै ऊ मृत्युमा पर्यो र तिनकी श्रीमती कहाँ गएको हामी देख्दछौँ है। अनि तिनको श्रीमतीले चाहिँ एकजना अगमवक्ताको श्रीमतीले आएर चाहिँ के गर्छ, एलिसालाई हतारेर भन्छ। के भनेको छ त्यहाँ? तपाईँको यहाँ भनेको छ, मलाई त्यो शब्द बडो मन लाग्यो, एकदम मिठो लाग्यो। पढ्दै थिएँ अनि हिजो अस्ति पनि पढ्दै थिएँ, पहिला पनि मैले पढेको थिएँ, योभन्दा अघिल्लो वचन सेयर गर्नुभन्दा धेरै अगाडि पनि पढेको थिएँ। ए फेरि पुनः दोहोऱ्याएर म अर्को बोल्नु पर्यो भनेर सोचेको, तर मैले यो खण्डबाट मलाई एकदमै प्रेरित भयो। त्यस कारणले मैले तपाईँको बिचमा एउटा दुईटा कुराहरू यहाँबाट बताउन चाहेको छु। यहाँ भनेको छ त्यो पत्नीले हपारेर के भनेको छ थाहा छ? तपाईँका दास, एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो। एलिसालाई सेवा गर्ने सेवक थियो त्यो अगमवक्ता है। तिनको पत्नीले आएर चाहिँ एलिसालाई हपारेर यहाँ भन्दै गरेको कुरा लेखेको छ। अनि यो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। मैले आजको वचनको शीर्षक चाहिँ, शीर्षक भनौँ या के भनौँ, अब यो पढ्दै जाँदाखेरि मलाई भएको अगुवाई चाहिँ यो हो कि आदर है। परमेश्वर जान्नुहुन्छ कसले उहाँलाई आदर गर्दछ, कसले उहाँलाई माया गर्दछ, कसले उहाँलाई प्रेम गर्दछ, कसले उहाँलाई खोज्दछ, त्यो कुरा परमेश्वर जान्नुहुन्छ। आज तपाईँले याद गर्नुभयो भने हामी यहाँ थोरैजना किन भेला हुँदैछौँ? हामी यहाँ थोरैजना यहाँ जम्का भेट हुनुको उद्देश्य के हो, यो हामी जान्दछौँ। अनि परमेश्वरलाई यो कुरो पनि थाहा छ कि मलाई कसले बढी प्रेम गर्छ, मलाई कसले बढी वास्ता गर्छ, मलाई कसले बढी आदर गर्छ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। सायद एलिसाको सहायक अगमवक्ता जसले चाहिँ एलिसाको धेरै सेवा गर्थ्यो, जसले चाहिँ एलिसालाई धेरै वास्ता गर्थ्यो, जसले चाहिँ एलिसालाई के गर्थ्यो भन्दाखेरि एकदमै उसलाई चाहिँ धेरै प्रेम गर्थ्यो, तर त्यही अगमवक्ता नै मर्नु पर्यो। अनि तिनकी पत्नीले आएर एलिसालाई भन्छ, हतारेर भनेको छ, तपाईँलाई थाहै छ मेरो पत्नीले परमप्रभु परमेश्वरलाई कति आदर गर्छ त्यो तपाईँ जान्नुहुन्छ, उनी मर्यो। मैले अघि भन्दै थिएँ, तपाईँ हामी पनि हेर्नुहोस्, के हाम्रो समुदायमा हामी यति मात्र हौँ त? हाम्रो समाजलाई हेर्नुहोस्, हाम्रो वरिपरिको वातावरणलाई हेर्नुहोस्, आज हामी थोरैजना यहाँ भेला भएका छौँ। ह्यान्डफुल अफ पिपुल भन्छ, कपल अफ मानिसहरू, थोरै सङ्ख्यामा हामी भेला भएर परमेश्वरलाई आराधना दिनको लागि हामी यहाँ आएका छौँ। अनि यो खण्डमा प्रयोग गरेको शब्द चाहिँ के छ भन्दाखेरि, तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्छ। अति भन्ने शब्द प्रयोग गरेको छ है। आदर, आदर भनेको के हो? रेस्पेक्ट। हाम्रो महिमाले भन्यो रेस्पेक्ट, एकदम ठिक छ। आमाले भन्यो प्रेम गर्नु, त्यो पनि ठिक छ। अरू कसैको? के भन्नुभयो? डर। हो, डर, त्यो पनि ठिक छ। अरू के? म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। विशेष गरी टिनहरू यहाँ छन् है। हाम्रो टिन नानी बाबुहरूलाई जब बुवा आमाले कुनै पनि कुरा अराउनुहुन्छ नि, तपाईँ किन गर्नुहुन्छ? के रे? खोइ त भन्नु न त। ए, काम पुरा गर्न। तर कहिलेकाहीँ त गर्नुहुन्न नि। डर पनि दुई किसिमको हुन्छ है। अब कहिलेकाहीँ चाहिँ हामी डराएर राम्रो काम पनि गर्दैनौँ होला, होइन? तर यो एउटा डर चाहिँ के हो भन्दाखेरि, तपाईँले काम पुरा गर्नुहुन्छ कसलाई, कसको डरमा? गार्जेनहरूको डरमा, अर्थात् परमेश्वरको डरमा तपाईँ रहेर काम पुरा गर्नु भनेको उहाँलाई चाहिँ के गर्नु हो? रेस्पेक्ट गर्नु हो। के गर्नु हो? आदर गर्नु हो है। अनि यहाँनिर हामी यो खण्डमा देख्छौँ कि एलिसाको सहायक अगमवक्ता जो मरेको थियो, तिनको श्रीमतीले भनिरहेको छ, तपाईँलाई थाहा छ मेरो पत्नीले चाहिँ परमप्रभुलाई अति आदर गर्नु। यहाँ आदर मात्रै भनेको छैन, के छ? अति धेरै आदर गर्ने रहेछ। ख्रीष्ट येशूले चाहिँ चेलाहरूको आदर कसरी गर्नुभयो?
आफू मरेर नि गर्नु।
त्यो पनि ठिकै हो।
खुट्टा
खुट्टा धोएर है, खुट्टा धोएर। अनि चेलाहरूले भन्यो नि, के भनेको छ चेलाहरूले?
पाउँदैन यो।
तपाईँ पो गुरु त, तपाईँले मेरो खुट्टा धुनु हुँदैन, तर हामीले पो तपाईँको खुट्टा धुनुपर्ने भनेर पत्रुस त्यहाँ जङ्गिएको हामी देख्छौँ, होइन? अनि पत्रुसलाई के भन्यो येशूले? यो परमेश्वरबाट आएको होइन, यो चाहिँ कसबाट?
शैतान।
दुष्टबाट आएको हो, शैतानबाट आएको हो। त तेरो मैले खुट्टा धोएनन् भने तेरो र मेरो सम्बन्धै हुँदैन। किन यसरी भन्नुभयो? बडो मिठो। मत्ती 5 अध्यायको 13, 14, 15 तल, यो 13, 14 भन्दा तलतिर तपाईँ हेर्नुभयो भने, ए 7 अध्याय, 5 अध्याय होइन, 7 अध्यायको 13, 14, 15 पदतिर तल तपाईँले हेर्नुभयो भने त्यहाँ पाउँछ, तिमीहरूलाई जस्तो गरून् भन्ने चाहन्छौ तिमीहरू अरूलाई पनि के गर, त्यस्तै गर।
आउँदैन आउँदैन।
रिपे भन्छ क्या यसलाई चाहिँ है। यस कारणले आदर भन्ने कुरा चाहिँ केसँग जोडिएको छ भन्दाखेरि तपाईँले गर्ने कुरासँग, तपाईँले कसलाई कसरी सेवा गर्छौ होइन, त्योसँग जोडिएको छ।
त्यस्तो नगर्नु, भिडियो राम्रो उ त
यहाँनिर अनि परमप्रभुका दासलाई चाहिँ अगमवक्ताकी के भन्छ पत्नीले चाहिँ यहाँ भनिरहेको हामी पाउँछौँ कि परमप्रभुलाई मेरो श्रीमानले चाहिँ अति नै हामी चाहिँ के सोच्छौँ भन्दाखेरि, मैले धेरै प्रार्थना गरेँ भने, मेरो यसको अर्थ चाहिँ तपाईँ नेगेटिभ नलिनुहोस्, प्रार्थना गरेन भने पनि प्रभुलाई आदर हुँदैन है। यो मैले के भन्न खोजेको भन्दाखेरि, म मण्डलीमा जान्छु, प्रार्थना गर्छु अनि त्यसपछि मात्रै प्रभुलाई आदर गर्नु के अरे आदर हुन्छ भन्ने कुरा हामी सोच्छौँ। म बाइबल पढ्छु अनि मात्रै प्रभुलाई आदर हुन्छ भन्ने कुरा हामी सोच्छौँ। त्यति मात्रै आदरको अर्थ रहँदैन है, त्यतिले मात्रै पुग्दैन। त्योभन्दा पनि अझ हामी धेरै गहिरेर, बियोन्ड भन्छ इङ्ग्लिसमा, त्योभन्दा पनि अझ धेरै टाढा हामी जानुपर्छ है। यहाँ बाइबलले त्यो कुरा सिकाइरहेको हामी पाउँछौँ। परमेश्वरले तपाईँलाई जान्नुहुन्छ है। यहाँ मैले यसरी टिपेको छु, परमेश्वर जान्नुहुन्छ कि कसले उहाँलाई आदर गर्दछ। के तपाईँले परमेश्वरलाई आदर गर्नुभएको छ? कसरी आदर गर्नुभएको छ? सङ्गतिमा आउनु, भेटघाट गर्नु, प्रार्थना गर्नु, यो पनि उहाँलाई आदर गर्ने एउटा माध्यम हो। त्यस बाहेक पनि तपाईँले हेर्नुभयो भने अयुबको जिन्दगीलाई तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ अयुबले के भनेको छ। अयुबको पुरै खण्ड तपाईँले पढ्नुभयो भने सुरु सुरुमै लेखिएको छ, उहाँले कहिले पनि परमप्रभुलाई दोष दिएनन् है। परमेश्वरलाई सारा हृदयले आदर गर्दछ। अनि बाइबलमा हामी व्यवस्थाको पुस्तकमा पाउँछौँ, उहाँलाई चाहिँ व्यवस्था 5 अध्यायमा, 6 अध्यायको 5, 6, 7 तिर हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ परमेश्वरलाई हामीले सारा हृदयले, सारा शक्तिले, सारा विवेकले, सारा के भन्छ शक्तिले उहाँलाई चाहिँ आदर गर्नुपर्छ। हामीलाई त मन लाग्यो भने गऱ्यौँ, मन लागेन भने छैन नि है। कहिलेकाहीँ त उनीहरूले गरे पनि भइहाल्छ नि, के हुन्छ र, म किन जानु पर्यो र है। तपाईँ साँच्चैकै परमेश्वरलाई आदर गर्नुहुन्छ भने तपाईँले कहिले पनि कुनै पनि हालतमा मृत्युले बाहेक परमेश्वरलाई आदर गर्ने कुरादेखि तपाईँलाई कहिले पनि छुट्याउन सक्दैन। त्यस कारणले सोचौँ प्रियहरू, तपाईँहरू निरन्तर रूपमा सङ्गतिमा आउनुभएको छ, यो पनि एउटा माध्यम हो परमेश्वरलाई आदर गर्ने। तपाईँले प्रभुलाई दशंश दिनुभएको छ, त्यो पनि आदर हो। किन तपाईँले दशंश दिनुभयो? किन भन्दाखेरि तपाईँ परमप्रभुको भय मान्नुहुन्छ, परमेश्वरको आज्ञा तपाईँलाई थाहा छ, त्यसकारण तपाईँले दिनुहुन्छ, त्यो पनि आदर हो। त्यति मात्र नभएर अझ त्योभन्दा बियोन्ड हामी जाँदाखेरि के रहेछ त भन्दाखेरि परमेश्वरलाई आदर गर्ने कुरा भनेको सम्पूर्ण जीवन नै सुम्पिदिनु हो। मर्नु परे पनि म परवाह छैन, मेरो जीवन तयार छ। रोमी 12 अध्यायको 1 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पावलले भन्दछ, तिमीहरूको जीवन चाहिँ परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा, उहाँको उपासनाको निम्ति, उहाँको महिमाको निम्ति तिमीले के गर? बलिदान गर, बलिको रूपमा अर्पण गर भनेको छ। आज हामी कसरी परमेश्वरलाई आदर गर्दैछौँ प्रियहरू? मन पर्यो भने हामी आउने हो, मन परेन भने नआउने। त्यसो हो भने के तपाईँले आदर गर्दै हुनुहुन्छ परमेश्वरलाई? फुर्सद भयो भने परमेश्वरलाई दिने, होइन भने नदिने। के तपाईँले परमेश्वरलाई आदर तपाईँ साँच्चीकै रेस्पेक्ट गर्नुहुन्छ? यो वचनले हामीलाई छुन्छ। हिब्रू 4 को वचन 4 को 12 भन्छ, वचन दुई धारे तरबार हो।
यसले दुवैतिर काट्छ, मलाई पनि काट्छ, तपाईँलाई पनि। कसरी तपाईँले आदर गर्दै हुनुहुन्छ? एलिसाको अर्को अगमवक्ताले, सहायक अगमवक्ताले चाहिँ अति उहाँलाई आदर गर्थ्यो। सायद मलाई लाग्छ एलिसाको सहायक अगमवक्ताले उनले आफ्नो लागि कहिले ध्यान दिएन। उनको आदर भनेको, उनको सबै समय भनेको परमप्रभुलाई दिएको थियो। श्रीमतीको साक्षी छ। हाम्रो पनि, मेरो पनि श्रीमती छ है। तपाईँहरू कतिजनाको श्रीमती छैन? हामी श्रीमती भएकोहरूको सायद हाम्रो श्रीमतीले आफ्नो श्रीमानको बारेमा यसरी गवाई दियो भने कस्तो हुन्छ होला है? श्रीमानहरूले श्रीमतीको बारेमा त्यसरी गवाई दिन पायो भने कस्तो हुन्छ होला? त्यसैले प्रियहरू, यो खण्ड हेर्दा बडो एकदम साधारण छ, केही पनि छैन हेर्दा, तर तपाईँले गम्भीर रूपमा सोच्ने हो भने लाउडिकियाको मण्डलीलाई जसरी प्रभुले भन्दै थियो, तिमीहरू न त चिसो न तातो, चिसो पनि छैनौ तातो पनि छैनौ, तर तिमीहरू बिचको छौ। कस्तो? लुक वार्म भन्छ इङ्ग्लिसमा, मन तातो है। हामी त्यस्तो खालको जीवन बिताइरहेका छौँ भने प्रियहरू सोचौँ, आजको वचनले भन्छ तपाईँ र मेरो भक्ति कतिको समर्पणता छ। तपाईँ र मैले प्रभुलाई गरेको भक्तिबाट के साँच्चै प्रभुको आदर भएको छ? के प्रभुको महिमा भएको छ? कति समर्पित भएर हामी प्रभुलाई आदर गर्दैछौँ? यो देखावटी होइन, यो बोक्रे होइन, सच्चा हृदयबाट परमेश्वरलाई आदर गर्न सिकौँ। रोमीमा पावलले भने जस्तै उहाँको उपासनाको निम्ति आफ्नो जीवनलाई सधैँ हामीले सुम्पिने प्रयास गरौँ, तब परमेश्वरको आदर हुनेछ। एक दिन सङ्गति आएर, दुई दिन प्रार्थना गरेर परमेश्वरलाई मैले आदर गरेको छु भनेर कतिपटक हामी फुर्ती लाउँछौँ, होइन? अयुबले जस्तै जीवनको अन्तिम घडीसम्म ख्रिस्टलाई आदर गर्न सक्नुपर्छ। अनि यो अगमवक्ता साँच्चै नै उनले परमेश्वरलाई त्यसरी आदर गरेको थियो। त्यसैले त श्रीमतीले यहाँ गवाई दिइरहेकी छिन्, अति आदर गर्नुहुन्छ हुन्थ्यो। तपाईँलाई थाहा छ नि, तपाईँ आफै मुख पात्र छौ, तपाईँ आफै गवाई छौ, तपाईँ जान्नुहुन्छ। पहिलो कुरा हामीले देख्यौँ कि त्यहाँनिर परमेश्वरलाई तपाईँले कसरी आदर गर्नुभएको छ, त्यो कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनबाट उहाँले महिमा कसरी लिनुहुन्छ, उहाँलाई रेस्पेक्ट गरेको कसरी चाहनुहुन्छ भन्दाखेरि राम्रो भएको बेला मात्रै हामी परमेश्वरलाई के गर्छौँ भन्दाखेरि परमेश्वरलाई खुसी पार्न चाहन्छौँ, होइन? परमेश्वरलाई हामीले एकदमै हृदयदेखि प्रफुल्लित भएर हामी एकदम महिमा गर्न चाहन्छौँ। तर यहाँ तपाईँले घटना देख्नु भएको छ, यो अगमवक्ताकी श्रीमती अब के भएकी छिन्? विधवै भएकी छिन् है। यिनको दुईवटा छोराहरू छन्, तर यिनीहरूको चाहिँ के भएको छ? यिनीहरूको समस्या के छ? समस्या के हो भन त? यो विधवाको खास समस्या के हो? गरिबी। गरिब भएकोले ऋणको ऋण थुप्रिएको छ है। समस्या यहाँ चाहिँ अब यो गरिबीको कारणले ऋणी भएको छ। तपाईँले तल पढ्दै जानुहोस् त, म पढ्छु है त एकचोटि। तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेका छन्। कसका साहुकार आइरहेका छन्? उहाँका भनेको कसको हो? हँ? कसको हो? अगमवक्ता एलिसाको सहायक अगमवक्ता। सायद उसले प्रभुको सेवा गर्दा गर्दै ऊ धेरै ऋणी भएको रहेछ, मलाई जहाँसम्म लाग्छ यहाँ हेर्दाखेरि है। सेवकहरू नभई नभई पनि कतिपटक आफूलाई रित्याएर भए भने पनि के गर्नुपर्छ? अरूलाई सेवा गर्नुपर्ने हुन्छ। थाहै नभइकन ऋणको भारी बोकेको हुन्छ है। मलाई एकजना पास्टरले भनेको थियो, त्यो पास्टर चाहिँ वास्तवमा भन्यो भने एकदमै उदार चित्तको मान्छे हो। उनी चाहिँ एकदमै जसलाई पनि है, उनले भेटेको व्यक्तिहरूसँग उसको मित्रता पनि राम्रै हुन्थ्यो र उसले सेवा सत्कार भनेको चाहिँ ऊ आफू नभएर पनि उसले के गर्थ्यो भन्दाखेरि अरूलाई खुसी तुल्याउन चाहन्थ्यो। राम्रो प्रकारले उसकोमा जाँदाखेरि कहिले पनि त्यस्तो किसिमको कुराहरू हुँदैन थियो है। उनले भन्थ्यो, मैले चाहिँ सेवा गर्दा गर्दै म यति ऋणी भएको छु, यति लाख ऋण लागेको छु भनेर भन्थ्यो। अनि मलाई यो पढ्दै गर्दाखेरि विचार आयो, सायद यो एलिसाको श्रीमान पनि त्यस्तै भएको थियो। साहुहरूले थुप्रै च्याप्दै थियो। हुँदाहुँदै प्रभुको दासहरूले बोल्ने एउटा शब्द के हुन्छ भन्दाखेरि, सबै कुरा प्रभुले दिनुहुन्छ नि, प्रभुले जुटाउनुहुन्छ, अनि म त्यसपछि तिर्छु भनेर सोचेको हुन्छ है। अनि यो अगमवक्तालाई पनि त्यस्तै भयो। हुँदाहुँदै उसले आफ्नो जीवन गुमायो, प्रभुकै निम्ति गुमायो। तर ऋणीहरूले के अरे साहुहरूले के गरे, परिवारलाई अब यहाँ च्याप्दै आएको हामी देख्दछौँ। अनि साहुहरू आएर अब के गरे, यो दुईटा के अरे यो पत्नीले, यो अगमवक्ता कि श्रीमतीले भन्दैछिन् कि मेरा यी दुई छोराहरू चाहिँ अब कमरा हुँदैछ। उहाँका साहुकारहरू आएर मेरा छोरालाई चाहिँ अब कमरा बनाउँदैछन्, जो चाहिँ परमेश्वरको सेवक हो, मानिसहरूको कमरा बन्न गइराखेको छ। परमेश्वरलाई आदर गर्नुपर्ने मानिसहरू के भन्छ, साहुहरूको कमरा हुन गइराखेको छ। के तपाईँलाई थाहा छैन? तपाईँ चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ भने यो कुरा अब मलाई बताइदिनुहोस्। कहिलेकाहीँ प्रियहरू, दुःख पनि लाग्छ, हो, समस्या हुन्छ मानिसको जीवनमा है, नहुने होइन। तर परमेश्वर बडो बुद्धिमानी हुनुहुन्छ। परमेश्वरले तपाईँले कति आदर गर्नुपर्छ भन्ने कुरा मात्रै जान्नुहुन्न कि उहाँले चाहिँ तपाईँको समस्या पनि जान्नुहुन्छ। आमेन।
आमेन।
तपाईँसँग भएको के भन्छ, कष्ट पनि तपाईँले जान्नुहुन्छ। यहाँनिर तल पढ्दै गयौँ भने यहाँ भनेको छ, मैले दोस्रोमा चाहिँ यसरी टिपेको छु, परमेश्वर जान्नुहुन्छ कोसँग कस्तो समस्या छ र समस्याको समाधानको उपाय त्यसैबाट उहाँले निकाल्नुहुन्छ। समस्या कसलाई परेकी थिए? विधवालाई परेको थियो, अगमवक्ताकी श्रीमतीलाई परेको थियो। समस्या जोसँग छ उपाय पनि त्यसैसँग छ। आमेन। यदि तपाईँसँग समस्या छ भने समस्याको उपाय पनि तपाईँसँगै छ। परमेश्वरले तपाईँबाटै त्यो समस्याको समाधान गर्नुहुन्छ। आमेन।
आमेन।
आज त्यस्तो परमेश्वर तपाईँ र मैले पाएका छौँ। तपाईँ समस्यामा हुनुहुन्छ भने नडराउनुहोस्, तपाईँ कष्टमा हुनुहुन्छ भने नडराउनुहोस्, किनभने त्यही कष्टबाट परमेश्वरले उपाय पनि निकाल्नुहुन्छ। बडो अचम्मको कुरा, बडो अचम्मको कुरा। परमेश्वरले कसरी उपाय निकाल्नुभयो थाहा छ? यहाँ अगमवक्ताकी दासी श्रीमतीसँग परमेश्वरको अगुवाई, परमेश्वरले यसरी हृदयमा प्रेरणा दिएको कुरा हामी देख्छौँ। तल पढौँ है त, म पढ्छु अलिकति। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा बुटुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुटुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। कतिमा? धेरै माग भनेको छ है, थोरै मात्र नमाग। छिमेकीहरूसँग जति छ त्यो भाँडो पनि ल्याऊ, ऊ पनि ल्याऊ, यो पनि ल्याऊ, सबै ल्याऊ। तिम्रो घरभरि के गर? यहाँ घरभरि त लेखेको छैन, तर थोरै मात्र नमाग भन्ने शब्दले के बुझाउँछ? के बुझाउँछ? घरभरि भाँडै भाँडा धेरै धेरै थुपार भनेर चाहिँ यसले भन्दछ। तर यो पनि यसको शब्दको अर्थ हो र मैले यसलाई यसरी अलिकति तल पछि आएर मैले त्यसको व्याख्या गरेको छु है। अनि यहाँनिर समस्या विधवासँग थियो। अब विधवाको छोराहरू मानिसको कमरा बन्न जाँदैछ, जसले चाहिँ परमेश्वरको सेवा गर्नु पर्थ्यो। ती छोराहरू अब परमेश्वरको कमरा बन्दैछ, के अरे मानिसको कमरा बन्न जाँदैछ। त्यसकारण विधवाले हतारेर परमेश्वरको दास एलिसासँग यो कुरो भनेको हामी पाउँछौँ है। अनि समस्या भएकी विधवालाई विधवासँगै परमेश्वरले फेरि देखाउनुहुन्छ, के छ तिमीसँग? भुटुल्कोमा अलिकति तेल छ है। समस्याको समाधान विधवा आफैसँग छ। विधवालाई बिचरा छक्क पर्दै एकदमै के भन्छ, कस्तो हो यो, अचम्म लाग्यो, मसँग त तेल अलिकति मात्रै छ, तर के गर्न लागेको होला यो? एलिसाले भनेको छ, ऊ छिमेकीको उसकोमा पनि जाऊ, उसकोमा पनि जाऊ, उसकोमा पनि जाऊ, वरिपरि भएका सबै छिमेकीबाट भाँडाहरू थुपार भनेको छ। कसरी विश्वास गर्न सकेकी होला उसले? तपाईँ म भए विश्वास गर्थ्यो होला? बौलाई हो यो, बौला बौला बौला, हे के गरेको, मसँग तेल पनि छैन, अलिकति बुढोकोमा तेल छ, के भन्न लागेको होला यो? बौलाको कुरा म सुन्दिनँ भन्न पनि सक्थ्यौँ।
विश्वास भयो।
तर यो विधवामा एउटा गुण हामी के देख्छौँ भन्दाखेरि यसले चुपचापसँग के गर्न थाल्छन्? चुपचापसँग आफ्नो छोराहरूलाई अडाएर सबै छिमेकीबाट चाहिँ भाँडो बटुलेको हामी पाउँछौँ। यी भाँडोहरू सबै के थिए?
रित्ता।
रित्ता थिए है। मैले अघि तपाईँलाई सुरुमा सोधेको थिएँ, आज तपाईँले कति मासु खानुभयो भनेर सोधेको थिएँ नि।
उहाँले जति जुटाउनु भयो त्यति खाने, उहाँले दिएको खाने।
तपाईँको भाँडो भरिएको छ भने अर्को भर्न सक्छ? सक्दैन नि, रितो हुनुपर्छ है। अनि यहाँ एलिसाले यो विधवालाई अराएकी छिन्, अनि यिनलाई के भनेको छ भन्दाखेरि अब रितो भाँडोहरू जति पाउँछ सबै थुपार ल्यायो, थुपार्यो है। बडो अचम्मको कुरा, त्यहाँ विधवालाई भनेको छ, जब तिमीले सबै भाँडाहरू ल्याउँछौ अब के गर, तिम्रा दुवै छोराहरूलाई पनि कोठाभित्र पसाऊ अनि ढोका थुना। त्यसपछि के गर, त्यो अलिकति भएको भुटुल्को तेल चाहिँ अब भाँडोमा के गर्न थाला, खन्याउन सुरु गर। यो भाँडो पनि ल्याएको छ, खन्याएको छ, ऊ पनि ल्याएको छ, खन्याएको छ, यता पनि ल्याएको, त्यो पनि ल्याउन खन्याएको छ, यो पनि ल्याएको, खन्या खन्या, जम्मा भरेको भाँडोहरू सबै एकातिर साइड लगाएको छ, एकातिर साइड लगाएको छ, एकातिर साइड लगाएको छ, सबै भाँडो भरिसक्यो। अब घरभरि भाँडै भाँडा, भाँडै भाँडा, तेल भरेको भाँडो छ।
अब आशिषले भयो।
अनि विधवाले भन्छन्, एउटा छोरालाई भन्छन्, ए छोरा ल्याउ ल्याउ अर्को पनि ल्याए त भाँडै छैन त, रहेछ भाँडो छैन, एउटा पनि छैन, सबै भाँडो तेलले भरियो, परमेश्वरको आशिषले भरियो। अनि के भयो? भाँडो भरिसकेपछि तेल पनि के भयो?
बन्द।
यदि थोरै तेल थियो त अघि त खन्या छ, यो क्यालोन पनि भनेको छ, त्यो पनि खन्या छ, खसेको खसेकै छ त। के चमत्कार भएको होला है, अचम्म, के अचम्म। मैले तपाईँलाई एउटा रहस्य यहाँ भन्दैछु। हाम्रो परमेश्वर समस्याको समाधान तपाईँको समस्या भएकै ठाउँबाट समाधान गर्नुहुन्छ र त्यसैबाट तपाईँलाई अनगिन्ती आशिष दिनुहुन्छ, जुन आशिष चाहिँ तपाईँले थाम्नै सक्नुहुन्न। यति धेरै आशिष, यति धेरै आशिष, त्यो साहुकारको ऋण सबै तिर्ने भयो, उब्र्यो। अनि जिन्दगीभरिको लागि, जीवनभरिको लागि, जीविकोपार्जनको लागि, आमा छोराहरूको लागि पुग्दो प्रभुले दिनुभएको छ। यो किन भयो? कसको कारणले? किनभने विधवाकी श्रीमानले चाहिँ परमेश्वरलाई के गर्नुहुन्थ्यो? अति आदर गर्नुहुन्थ्यो। आमेन। आज तपाईँले पनि तपाईँको जिन्दगीको हरेक पाइलाबाट यदि प्रभुलाई तपाईँले आदर गर्नुहुन्छ, यदि तपाईँले प्रभुलाई समय दिनुहुन्छ, यदि तपाईँले प्रभुलाई हृदयबाट प्रेम गर्नुहुन्छ भने मलाई लाग्छ यो विधवालाई जसरी प्रभुले आशिष दिनुभयो नि, प्रभुको दास एलिसाले बोलेको वचन विधवाको जीवनमा पुरा भएको हामी देख्दछौँ। तपाईँको जीवनमा पनि परमेश्वरले त्यसरी नै आशिष दिनुहुन्छ। प्रियहरू, हामीलाई घटना छ, यो एलिसाभन्दा धेरै वर्ष पछाडि, लगभग 1000-1500 वर्ष पछाडि मात्र येशू आउनुभयो। येशूले पनि त्यस्तै काम गर्नुभयो। 5 रोटी र 2 माछाले कतिजनालाई खुवायो? कतिजना? 5000 जनालाई खुवायो। के प्रभुले अरू बाहिरबाट खोलाबाट टिपेर ल्याएको थियो र? त्यो कहाँबाट ल्याएको थियो? कस कहाँ थियो? तिनीहरूकै बिचमा भएकै थियो नि पहिल्यैदेखि, थिएन र? थियो नि। एकजना केटोसँग 5 रोटी र 2 माछा थियो। उनीहरूकै समूहमा हिँड्दै हिँड्दै गरेको समूहमा थियो। प्रियहरू, यसकारण प्रियहरू, तपाईँको जीवनमा समस्या छ, कष्ट छ, पीडा छ भने तपाईँ नआत्तिनुहोस्। यी अगमवक्ताकी श्रीमतीले जस्तै तपाईँले परमप्रभुलाई हपारेर भन्नुहोस्, प्रभुले तपाईँलाई देखाउनुहुनेछ। प्रियहरू, प्रभुले तपाईँको समस्यालाई समाधान गर्न तपाईँकै समस्याकै बीचबाट उपाय उहाँले निकाल्न सक्नुहुन्छ। जब तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको प्रभु चाहिँ बलवान हुनुहुन्छ है। जब तपाईँमा समस्या छ, तपाईँको प्रभु चाहिँ आशिषले भरिएको प्रभु हुनुहुन्छ, स्रोतले, आशिषको स्रोतले भरिएको प्रभु हुनुहुन्छ। तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। यो 5 रोटी र 2 माछाको घटना चाहिँ हामी मत्ती 14:13-21 पढ्यौँ भने हामी पाउन सक्छौँ। दोस्रो चाहिँ मैले के भने तपाईँलाई थाहा छ? परमेश्वर जान्नुहुन्छ तपाईँलाई कस्तो समस्या छ।
तर उहाँले समस्या मात्रै जान्नुहुन्न, त्यो समस्याको समाधान तपाईँसँग भएकै समस्याबाट के गर्नुहुन्छ? के गर्नुहुन्छ?
समाधान
समाधान गर्नुहुन्छ है। बडो मिठो। तेस्रो कुरा चाहिँ अन्तिममा म जाँदैछु। अब मैले सिध्याएँ है, मैले सिध्याएँ, समय त निकै पो गइसकेछ। यो पास्टर अङ्कलहरूले यो के भन्नु माइक समाएपछि धेरै समय लिन्छ भन्छ नि, म पनि त्यस्तै त्यस्तै हुन्छु कहिलेकाहीँ, अलिकति बढी बोल्छु कि जस्तो लाग्छ है, अलिकति होसियार हुनुपर्छ। तेस्रो कुरा चाहिँ मैले यो खण्ड पढ्दै थिएँ, मलाई बडो एकदमै प्रेरित भएको कुरा चाहिँ, सायद अरूहरूले अर्कै प्रकारले बोल्छन् होला, मलाई थाहा छैन, तर मैले यो पढ्दै थिएँ अनि म धेरै दिन अगाडिदेखि नै मैले खास अर्कै सोचेको, तर मलाई यो कुरा चाहिँ बोल्नलाई मन पर्यो। पढ्दै पढ्दै अनि म बिहान पनि पढ्दै अनि फेरि धेरै ढिलो मात्रै मैले यो नोट, सानो नोट लेखेँ बोल्नलाई सजिलो होस् भनेर। तेस्रोमा चाहिँ मैले यसो लेखेको छु, परमप्रभु जान्नुहुन्छ कसलाई कति खाँचो छ। परमप्रभु जान्नुहुन्छ कसलाई कति खाँचो छ, त्यति मात्रै उहाँले दिनुहुन्छ क्या। बुझ्नुहुन्छ? कसलाई कति खाँचो छ त्यति मात्रै दिनुहुन्छ। तपाईँसँग खाँचै नभएको कुरा परमेश्वरसँग माग्नुभयो भने प्रभुले तपाईँलाई दिनुहुन्न, पक्का हो यो। किन प्रभुले दिनुहुन्न? बढी माग्यो भने त्यो चाहिँ तपाईँको के हो?
अन्याय
अन्य त नबोल्नु। बढी माग्यो भने के हो? लोभी। लोभी भएर हो नि त, होइन? लोभी भएर बढी मागेको हो नि। इजरायलीहरू जब त्यो मरुभूमिमा आउँदै थियो अनि परमेश्वरले चाहिँ स्वर्गबाट के दिनुभयो अरे? बटाइ र मन्ना चरा दियो नि, हो कि होइन? अनि त्यो बटाइ के अरे त्यो मन्ना चाहिँ कस्तो थियो भन्दा बाबरको रोटी भन्छ क्या, त्यो गहुँको रोटी। अहिले हामी त्यो पाउरोटी तपाईँले खानु भएको छ नि, हो पाउरोटी जस्तो, त्यो पाउरोटी भन्दा पनि त्यो बर्गर बनाउँदाखेरि यत्रो फुलेको हुन्छ नि, त्यो डुनोट जस्तो, हो त्यस्तो जस्तै प्रकारको रोटी थियो त्यो मन्ना चाहिँ, यत्रो यत्रो चाक्लो चाक्लो टिपेर ल्याउँथ्यो। अनि परमेश्वरले त अहिलेको आवश्यकताको लागि दिनुभएको थियो, तर इजरायलीहरूले के गरे थाहा छ? के गरे? ल बोलौँ न।
थुप्रै होला धेरै
बाबु के रे? किन थुपारे?
सञ्चित गरेर लोभ गरेर थुपारे होला।
हो भोलि त प्रभुले दिनुहुन्न होला है, अब भोलि पनि मलाई भोक लाग्छ नि, मैले खानुपर्छ, भरे पनि भोक लाग्छ खानुपर्छ भनेर के गरे उसले?
के खानु अब भोलिलाई पनि चाहिन्छ भने
ओ त्यस्तै गर्यो है। अनि के गरे रे? थुपारे नि। तर बिचरा थुपारे थुपार्यो, भरे खाने भनेर हेर्दाखेरि त के रहेछ त्यहाँ त?
जम्मै कुहियो, जम्मै कुहियो,
खान पाइयो?
कुहियो चाहिँ के
पाइएन। हेर्नुहोस्, त्यो सडेर गयो, किरा पर्यो। यसैले प्रियहरू, मैले आजको यो वचनको खण्डबाट विशेष यो यसलाई तेस्रो बुँदालाई चाहिँ केले सपोर्ट गर्छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो 6 पदमा हेरौँ त एकचोटि। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुटुल्को ले। त्यसपछि तल भन्छ, तर त्यसले जवाब दियो, अब एउटै भुटुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। बुर्र धारो निस्किरहेको तेल है। बिचारी त्यो स्त्रीले किन सोधिनु होला? नसोधे भए नि हुन्थ्यो नि। तेल आएको आएकै भए पनि, आएको आउनै दिएको भए पनि हुन्थ्यो। सर भाँडो किन सोध्नु पर्यो होला?
भात
अर्को भाँडो पनि ले भनेर सोधिने। अनि छोराले पक्का बोलिहाल्यो। के भन्यो? पक्का के भन्यो?
छैन भोलि।
बुढोकै छैन त, मैले कहाँबाट ल्याउने आमा? छैन बुढोको, होइन? अब त छिमेकीबाट पनि सबै मागेर ल्याइसक्यो, अब छैन नि, कहाँबाट ल्याउने मैले? छैन रे है। त्यसपछि तेल आउन पनि बन्द भयो, बुढुलको पनि छैन, तेल पनि छैन। अब तेल आयो त? तेल आएन। किन आएन?
हो, महिमाले राम्रो बोल्दो रहेछ, मलाई खुसी लाग्यो। आहा, हाम्रो के भन्छ छोरीले कति राम्रो बोलेको। चाहेको जति विधवालाई चाहेको जति थियो त्यति परमेश्वरले दिनुभयो, होइन र? त्योभन्दा परमेश्वरले बढी त किन दिने थाहा छ? किनभने मान्छे लोभ गर्छ नि, मातिहाल्छन् भनेर अनि नदिएको हो। अनि यहाँनिर हामी देख्दछौँ प्रियहरू, अब बाँकी कुनै पनि भाँडो छैन, तेल पनि बन्द भयो। अनि मैले यो खण्डबाट तपाईँलाई यही चुनौती दिन चाहेको हो, यी सबै आशिषहरू आउने र बन्द गर्ने काम चाहिँ तपाईँ र म आफैमा भर पर्छ। तपाईँ कति धेरै आशिष तपाईँले प्राप्त गर्न चाहनुहुन्छ त्यो परमेश्वर जान्नुहुन्छ है। कहिलेकाहीँ चाहिँ हामीले नभएको कुरा पनि प्रभुसँग मागिरहेका हुन्छौँ, हामी जान्दैनौँ। त्यसैले जुन कुरो आवश्यकता छ, जुन साँच्चै नै तपाईँको निम्ति नभई नहुने छ, त्यो कुरो तपाईँले माग्नु भएको छ भने प्रभुले पक्का तपाईँलाई दिनुहुन्छ। कतिजनाले तपाईँले पढ्नुभयो, मैले चाहिँ एक दुईचोटि पुरा राम्रोसँग त पढेन। पाउल योङ्गिजोको यो पहिलो आयाम, दोस्रो आयाम, तेस्रो आयाम भन्ने एउटा किताब छ। त्यसमा चाहिँ उसले गरेको जिन्दगीको एउटा यात्राको बारेमा लेखिएको छ है। पाउल योङ्गिचो भन्ने बित्तिकै हामी संसारका सबै विश्वासीहरूलाई प्रायः थाहा छ। अनि उनले चाहिँ एक दिन उनलाई चाहिँ कस्तो आवश्यकता थियो अरे भन्दाखेरि, ऊ सुसमाचार प्रचार गर्ने मान्छे, प्रभुको सेवा गर्ने मान्छे, उसलाई चाहिँ एकदमै कस्तो भयो अरे भन्दाखेरि, सेवकाईको निम्ति एउटा साधन चाहिने भयो अरे कि है, साधन चाहिने भयो अरे। त्यति बेलाको समयमा अब उसले सुरुवातको बेलामा उसलाई चाहिँ उसले मन परेको चाहिँ के थियो अरे भन्दाखेरि एउटा जापानिज एउटा मोटरसाइकल, एउटा माउन्टेन बाइक जस्तो त्यस्तो चाहिएको थियो अरे के। उसको समस्या चाहिँ ऊ टाढा टाढा पुगेर प्रभुको सेवा गरिदिनु पर्ने, मानिसहरूलाई प्रभुको सेवामा डोर्याउनु पर्ने, अगुवाई गर्नुपर्ने काम है। अनि उसले अब प्रार्थना गर्दै थियो अरे। प्रार्थना गर्दाखेरि प्रभुलाई भने अरे, प्रभु मलाई त म एकदमै गाह्रो भयो, सेवा गर्नुपर्ने, मैले धेरै तपाईँको दासहरूलाई दासीहरूलाई तपाईँमा डोर्याउनु पर्छ, मलाई मेरो यो दुई खुट्टाले हिँडेर म कहिले जानु, कहिले त्यहाँ पुग्नु, मलाई एकदम गाह्रो भयो, प्रभु मलाई एउटा साधन चाहियो, तपाईँले दिनुहोस् भनेर प्रार्थना गरेछ है। अनि प्रार्थना गर्दै थियो अरे, प्रार्थना गर्दै थियो अरे, प्रार्थना गर्दै थियो अरे। आज पनि प्रार्थना गर्यो, भोलि पनि प्रार्थना गर्यो, पर्सि पनि प्रार्थना गर्यो। यसरी प्रार्थना गर्दै गर्दै जाँदा त लगभग 4-5 दिन प्रार्थना गरिसकेपछि उसलाई एउटा आत्मामा एउटा यस्तो आवाज भयो अरे, होइन तैँले त मलाई माग्दैछस्, तँलाई त हिँड्नलाई गाह्रो भयो भन्छ, मलाई साधन दिनुहोस् भन्छ, कुन साधन तैँले मागेको मलाई? मलाई त भन्नुपर्छ त, कुन साधन चाहियो? अनि उसले चाहिँ के विचार गर्यो अरे भन्दाखेरि, होइन, उसको इच्छाले अब के भन्छ, होइन मलाई त यो पो चाहिन्छ होला, त्यो पो चाहिन्छ होला। उसले बजारभरि डुल्यो अरे के। अनि बजारभरि डुल्यो अरे, है यो साधन पो मलाई मेरो लागि ठिक हुन्छ कि, यो पो हुन्छ कि, यो पो हुन्छ कि भनेर सबै डुलेर हेऱ्यो अरे क्या। हेरेपछि चाहिँ अनि उसको मनले चाहिँ एउटा कुरो छान्यो अरे क्या। त्यो चाहिँ कस्तो थियो अरे भन्दाखेरि जापानिज एउटा मोटर बाइक ए साइकल, त्यो चाहिँ जुन माउन्टेनहरूमा पनि चढ्न सक्ने, एउटा ग्राभल जस्तो त्यस्तो रोडहरू, त्यस्तो बाटोहरूमा पनि जान सक्ने, जहाँ जहाँ जान पनि एकदम सजिलो हुने किसिमको त्यस्तो खालको चाहिँ उसले रोज्यो अरे क्या। अनि रोजेपछि प्रभुलाई भन्यो अरे, प्रभु मलाई त यस्तो भयो, यो कुरा चाहिँ मेरो लागि ठिक छ, यो टिकाउ पनि छ, मलाई यो दिनुहोस्, यो दिनुहोस्। एकदमै के भन्छ निश्चित भएर अनि उसले छानेको कुरालाई परमेश्वरको चरणमा लगेर उसले राख्यो। राखेपछि नभन्दै प्रभुले अचम्म प्रकारले उसको निम्ति त्यो कुरा जुटाइदिनु, त्यही कुरो दिनुभयो क्या।
अनि मैले के भन्न खोजेको भन्दाखेरि उसको आवश्यकता त्यो थियो। अनि त्यो पुरा भएपछि उसले चाहिँ के गर्न थाल्यो, दिन प्रतिदिन त्यसमा चढ्दै गएर अनि विश्वासीहरूलाई सेवा दिने, सङ्गति दिने, सबै कुरा अनि सुसमाचार प्रचारको लागि ऊ दौडिन थाल्यो अरे। यसरी दिन प्रतिदिन उसले भन्छ, उसले के भनेको थियो त्यो किताबमा, तिमीहरू कुनै पनि कुरा माग्छौ भने तिम्रो आवश्यकता के हो, पहिलो कुरो त्यो पत्ता लगाऊ। अनि त्यो आवश्यकता त हो, तर आवश्यकता निश्चित हुनुपर्छ। कुन चाहिँ आवश्यकता हो त्यो प्रभुलाई भन, प्रभुले पुरा गर्नुहुन्छ भनेर उसले चाहिँ त्यो एउटा के भन्छ, त्यसबाट चाहिँ एउटा साँचो गवाही त्यसरी दिएको हामी पाउँदछौँ। अनि त्यही मण्डली, जुन मण्डली अहिले विश्वको सबैभन्दा ठुलो मण्डली हो, जसमा कोसिया झुन्डाबाट सुरु भएको मण्डली हो, अहिले हजारौँ कोसिया झुन्डा भएको छन् त्यहाँ है। अनि यो द्रुत गतिमा अगाडि बढेको हामी पाउँछौँ। त्यसैले म तपाईँहरूलाई एउटा उत्साह के दिन चाहन्छु भन्दाखेरि यो खण्डबाट आज तपाईँ र मेरो आवश्यकताहरू धेरै छ, खाँचोहरू धेरै छ है। सबै खाँचो तपाईँको आवश्यकता नहुन सक्छ है। कुन आवश्यकता साँच्चै नै तपाईँको निम्ति छ त्यसमा तपाईँ निश्चित हुनुपर्छ। अनि यो विधवालाई थाहा थियो मेरो चाहिँ जिन्दगीको सबैभन्दा ठुलो आवश्यकता नै यो हो। ऊ निश्चित भए र उसले परमेश्वरको दासलाई हतारेर भन्यो। अनि परमेश्वरको दासको प्रार्थनाको कारणले प्रभुले ठुलो आशिष वर्षाउनु भएको छ। प्रियहरू, आज हामी पनि साँच्चै नै यो विधवाले जस्तै, विधवाको श्रीमानले जसरी प्रभुलाई आदर गरेको कारणले प्रभुलाई सबै पक्षबाट, सबै क्षेत्रबाट परमेश्वरलाई आदर गरेको कारणले विधवाको जीवनमा प्रशस्त आशिष भएको हामी पाउँछौँ। उसलाई चाहे जति प्रभुले आशिष दिएको हामी पाउँछौँ, त्योभन्दा बढी दिनु भएन है। त्यसै कारणले म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँको जीवनमा तपाईँलाई पनि त्यस्तै भएको हुनसक्छ। तपाईँलाई कस्तो के कुराको आवश्यकता छ, तपाईँ प्रभुमा निश्चित हुनुहोस्। तर त्योभन्दा पहिला तपाईँले प्रभुलाई कति आदर गर्नुहुन्छ, तपाईँलाई प्रभुले कतिको नजिकबाट चिन्नुहुन्छ। म सुन्दै थिएँ टिनहरूबाट, हामीले त शान्त समय पनि बितायौँ होइन, हो कि होइन? शान्त समय कसरी बिताएको र बिताउने रहेछ? एक्लै बसेर कोसँग बात गर्ने, के भनेर बात गर्ने? भनौँ न, तपाईँले अनुभव गरे होला नि, के भन्ने रहेछ? योभन्दा पहिला त हामीले जानेकै थिएन, हो कि होइन? अनि त्यहाँबाट सिकेर आएपछि तपाईँहरूले सधैँ शान्त समय बस्नु भएको छ? यो पो चुनौती त। हाम्रो भाइ बहिनीहरू त मोबाइलमा व्यस्त हुन्छ, गेम खेल्नमा व्यस्त हुन्छ। गेम खेल्नमा व्यस्त भयो भने भुटुल्कोको तेल पनि के हुन्छ? सकिन्छ, बन्द हुन्छ। तेल बन्द नगरौँ गेम खेलेर। चाहिँदो कुरा हेरौँ, सिकौँ अनि प्रभुमा आज्ञाकारी बनौँ, प्रभुलाई आदर गरौँ। अनि आजको वचनले हामीलाई यही भन्दछ, हामी कतिको आदर गर्छौँ, कतिको प्रभुलाई हामी प्रेम गर्छौँ, कतिको प्रभुलाई हामी समय दिन्छौँ, त्योसँग यो कुरो जोडिएको छ।
विचित्र भएर परमेश्वरमा खालिहाल्छ।
प्रभुको चरणमा रितो भुटुल्को लिएर आउँ, मासु र चिउराले भरिएको भुटुल्को होइन, तिर्खाएको हृदय लिएर आउँ, अनि तपाईँलाई प्रभुले आशिष दिनुहुनेछ। परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिउन्। हामी आदर गऱ्यौँ भने साँच्चै नै प्रभुबाट पनि तपाईँ आदर पाउने व्यक्ति हुनुहुन्छ। तपाईँलाई प्रभुले धेरै आशिष दिन चाहनुभएको छ। तपाईँको समस्याबाट नै तपाईँले समाधानको उपाय प्रभुबाट पाउनुहुनेछ। परमेश्वरले आजको यो वचनबाट आशिष हामीलाई दिनुभएको छ। अब हामी उठौँ र परमेश्वरलाई धन्यवाद।